पानीसँग सम्बन्धित सम्पूर्ण के अरे निर्णय तपाईँले गर्नुहोस् भनेर यहाँ तपाईँले आज मलाई लेखेर दिनुहोस् र मात्रै बैठक अब अगाडि बढ्छ होला अरू एजेन्डा। तपाईँहरूले मलाई दिनु पर्यो, खानेपानी खुवाउने तेरो जिम्मा हो, सोल्ली जेसुकै गर भनेर दिनु पर्यो। आज लेखेर दिनुपर्छ। अनि आउँदो दिनमा म खानेपानी सम्बन्धी कुनै पनि कुरा यहाँनिर ल्याउँदिनँ है। तपाईँले समन्वय गरिदिनुहोस्, त्यसपछि हामी काम गर्छौँ भनेर उहाँहरूले भनिरहँदाखेरि अब हामीले समन्वय गर्दाखेरि चाहिँ के भयो त है? कि समन्वय नगर्ने त, पानी नखुवाउने त? त्यता त हामी छैनौँ होला यहाँ, होइन? छ भने भनिदिनुहोस्। आज मिडियाबाट let them know, let the people know, जनतालाई थाहा हुन दिनुहोस् है।
यहाँनिर
को कसलाई चाहिँ धरानमा कोशीको पानी ल्याउँदाखेरि चाहिँ नल्याउ भन्ने मनसाय छ भने तपाईँहरूले हात उठाउनुहोस्
आइसकेको होला।
है। ल्याउँ भन्ने कुरामा हो भनेदेखि त हामीले त कोसिस गर्नु पर्यो नि त। बजेटको सुनिश्चितता त तपाईँको चाहिँ हुन्छ भनेर भनिसक्नु भएको छ है। त्यसमा अपुग बजेट होला, त्यसको लागि अझै माग्न जाउँ तपाईँ हामी सबै मिलेर, होइन? एकैचोटि त यो त हुँदैन हेर्नु। यसले गर्दाखेरि सुरु गर्नुपर्ने कुरामा चाहिँ हामीले गर्नुपर्ने समन्वयात्मक भूमिका नै हामी गर्न सक्दैनौँ भने त भोलि पब्लिकलाई हामीले के उत्तर दिन्छौँ त? के हर्क साम्पाङले मात्रै खुवाउनुपर्छ पानी भन्ने हो कि? त्यसो हो भने तपाईँहरूले त्यही भनिदिनु पर्यो।
ठिकै छ, हजुरले भनेअनुसार हामीसँग परिपत्र आएको छ भने हामीलाई अध्ययन गर्न मौका दिनुहोस् न त, कस्तो खालको परिपत्र आयो, कस्तो डिपिआर बन्यो, त्यसको विषय कस्तो तरिकाले आएछ, हामीले अध्ययन त गर्नुपर्छ होला नि त, अनि पास गर्नुपर्छ होला।
समन्वय गरौँ न, यसमा होइन, सुन्नु न, यता सुन्नु न, त्यो डिपिआर बनाउ, सुन्नु न, डिपिआर तपाईँलाई म भनौँ फेरि, डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट हो है। डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनका लागि त कहाँ बनाउने भनेर लोकेसन त हुनु, अर्काको जग्गा तपाईँले त्यतिकै चाहिँ नाप्न पाउनुहुन्न त। जस्तै यो अगाडि के अरे तपाईँको चाहिँ आँगनमा हामीले होइन 20 बाई 20 को एउटा ट्याङ्की बनाउने भनेर भन्यो भने हामीलाई नसोधी कसैले त्यहाँ नापजाँच गर्न पाउँछ? पाउँदैन नि त। त्यसले गर्दाखेरि यो सबै कुरा हुनका लागि सुनिश्चित भइसकेको अवस्था हो। तर त्यो फलानाको जग्गा नापजाँच गर्नका लागि त भोलि हामीलाई दिँदैन है। त्यो नापजाँच गर्नका लागि चाहिँ बराह नगरपालिकालाई हामीले पत्राचार गर्दाखेरि चाहिँ उताबाट के आयो त भन्दाखेरि तपाईँहरूको संस्थागत निर्णय लिनु के अरे लिएर आउनु भन्ने पत्र पठाइसकेपछि संस्थागत निर्णय भनेको त कार्यपालिकाले गर्नुपर्छ होला। दुईवटा चाहिँ यो यत्रो ठुलो त्यति वर्ष पछाडि चाहिँ आउँदै गरेको प्रोजेक्टको लागि होइन चाहिँ हामीले गर्दाखेरि त गर्नुपर्छ होला।
सागर सरलाई फोन गर्नु न, सागर सरलाई फोन गर्नु न, सागर सरलाई।
अब हामीले समन्वय नै नगर्ने भन्ने कुरा त के छ त यहाँनिर तपाईँको चाहिँ यो त मलाई त कस्तो जस्तो लाग्यो यो विषयमा चाहिँ। समन्वय गर्ने भनेको चाहिँ
समन्वय नगर्ने भनेको छैनौँ मेयर साहब, पहिले हाम्रो स्रोतको टुङ्गो लाग्नु पर्यो र उहाँले
हजुर स्रोतको टुङ्गो लागिसक्यो। तपाईँहरूले मलाई विश्वास गर्नु, स्रोतको टुङ्गो लागिसक्यो, अर्थमन्त्रीज्यूले भनिसक्नुभयो, बजेट भाषणमा आइसक्यो ती कुराहरू है। स्रोतको टुङ्गो
प्रमाणीकरण भएर आइसकेपछि फेरि कार्यपालिकामा छलफल गरेर निर्धारण गरौँ न।
सुन्नु न, स्रोतको टुङ्गो लागिसक्यो। हामीले चाहिँ नि समन्वय गर्ने या नगर्ने भन्ने कुरा हो, समन्वय नगर्ने भन्ने हो त यहाँको आजको बैठक चाहिँ हाम्रो
समय नगर्ने भनेन, गर्ने तर विधिवत रूपमा आएपछि गर्ने।
गर्ने भने निर्णय गरौँ त भइगयो त नि, होइन? निर्णय गरौँ न त समन्वय गर्ने भनेर। कि हामीले पानी नचाहेको हो त? तपाईँहरूले त झन्डै त्यस्तो भन्नु खोज्नु भएको हो कि जस्तो मलाई त लाग्यो। तपाईँहरूले भन्दा पनि हाम्रो जुन सृजनाजीले जुन भन्नुभयो है, पानी नचाहिएको हो त हामीलाई, तपाईँहरू पनि रेस्पोन्सिबल हुनुहुन्छ है। यो त तपाईँको चाहिँ नि संरचना त्यस्तो बनाइदिएको थियो होइन। नगर प्रमुख चाहिँ विशेष गरी जिम्मेवार हुने भन्ने पुराना संरचनामै आएर बसिरहेछ। यो कुर्सी पनि मैले यहाँ बनाएर राखेको होइन, यो यस्तै थियो, यहाँ आएर म थपक्क बसेको मात्रै हो। त्यसले गर्दाखेरि हामीले नै बनायौँ संरचना हिजोको हाम्रो नेतृत्वले। अनि त्यो संरचनामा आज म चाहिँ इलेक्टेड भएर आएँ, म बसेँ। अब त्यो संरचनाको त्यो उसमा कुर्सीमा बस्ने मान्छे त्यो मात्रै रेस्पोन्सिबल हो भन्ने यहाँको तर्क हो भने त्यसरी नै जाउँ होइन, नत्र भने खानेपानीसँग सम्बन्धित सम्पूर्ण के अरे निर्णय तपाईँले गर्नुहोस् भनेर यहाँ तपाईँले आज मलाई लेखेर दिनुहोस् र मात्रै बैठक अब अगाडि बढ्छ होला अरू एजेन्डा। तपाईँहरूले मलाई दिनु पर्यो, खानेपानी खुवाउने तेरो जिम्मा हो, सोल्ली जेसुकै गर भनेर दिनु पर्यो। आज लेखेर दिनुपर्छ। अनि आउँदो दिनमा म खानेपानी सम्बन्धी कुनै पनि कुरा यहाँनिर ल्याउँदिनँ, म लिन्छु जिम्मा।
होइन भने तपाईँहरूलाई मैले चाहिँ एउटा टिम सम्झेर है, त्यतिखेर तपाईँको चाहिँ केन्द्र सरकार पनि हाँस्छ होला भनेर है, उहाँहरूले पैसा दिने भइसक्यो, हामीले नगर्ने नलिने भने जस्तो कुरा भयो। समन्वय गर्ने भन्दाखेरि के हो? त्यसो त मैले केही पनि देख्दिनँ। समन्वय भनेको के हो भन्दाखेरि समन्वय भनेको चाहिँ कोअर्डिनेसन होइन। कोअर्डिनेसन भनेको चाहिँ एकैचोटि एक्जिक्युसन पनि होइन, यो कोअर्डिनेसन मात्रै हो। र यो भनेको चाहिँ तपाईँको कुनै अब हामीले चाहिँ पहिला अब एडिबीबाट ऋण लिएर पनि हामीले चाहिँ योजना चलायौँ होइन, धरानले चलायो, मैले चलाइनँ, तपाईँले पनि चलाउनु भएन होला, तर यहाँ कोही त हामी रेस्पोन्सिबल हुन पनि सकिन्छ फेरि। अब एडिबीबाट ऋण लिएर गर्ने भने होइन है, यो मैले ऋण लिँदैन धरानले, तर सङ्घीय सरकारले दिएको अनुदान सहयोग लिनुपर्छ। ऋण लिन खोजेको हो भनेर तपाईँले बुझिराख्नु भएको छ भने आज म भन्छु, फेरि दोहोऱ्याउँछु, ऋण एक रुपियाँ पनि लिँदैन। विदेशी ऋणको त म त खिलाफमा छु। आज श्रमदान किन गरिरहेको छु होइन भन्दाखेरि हामी आफै गर्न सक्छौँ, गर्नुपर्छ, दुःख गर्नुपर्छ भनेर। सङ्घीय सरकारले पानी दिन्छु भन्दा पनि हामीले नलिने भन्ने खालको कुरा हो भने चाहिँ अब बैठक अगाडि बढ्दैन। अर्को एजेन्डा के भन्नुहुन्छ त यहाँहरूले? अब यसलाई के गरौँ? केही तपाईँहरूको अभिव्यक्ति छ भने शिष्ट तरिकाले राखिदिनु।
यस कार्यपालिका बैठकका अध्यक्षज्यू, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत, यस कार्यपालिका बैठकका वडा सम्पूर्ण कार्यपालिका सदस्यहरू र महाशाखा प्रमुखहरू लगायत पत्रकार साथीहरू, आजको कार्यपालिका बैठकमा खानेपानी सम्बन्धी महत्त्वपूर्ण एजेन्डा मेयर साहबले प्रस्तुत गर्नुभएकोमा सर्वप्रथम उहाँलाई धन्यवाद। असार 15 गते नेपाल सरकारको सङ्घीय बजेटमा जेठ 15मा एकीकृत खानेपानी ढल व्यवस्थापन आयोजना अन्तर्गत धरानको पानीको समस्या समाधान गर्ने कुरा उल्लेख भएकोमा त्यो त्यहाँ त्यो ठाउँमा पुर्याउने जोडबल गर्ने धरानको नेतृत्व लगायत सम्पूर्णप्रति पनि धरानको जनता आभार व्यक्त गर्न चाहन्छ। तर त्यो नीतिगत कार्यक्रममा घोषणा भएको कुरा सबैलाई अवगतै छ र अघि भर्खरै हाम्रा कार्यपालिका सदस्यले विस्तृत त्यसको एउटा पाठ पनि यहाँनिर सबैले सुनेकै छौँ। र हाम्रो माझमा सङ्घीय सरकारको प्रतिनिधि प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत पनि उपस्थित रहेको छ यहाँनिर। उहाँले यो विषयमा के स्पष्ट पारिदिनु हुन भनेर अनुरोध गर्दछु भने बजेट भाषणमा आएको कुराहरूलाई मूर्त रूप पाउने त्यसको के विधि प्रक्रियाहरू होला, के न के त होला नि सङ्घीय सरकारको त्यो अवधारणा अनुसार कि उहाँले बोलेपछि त्यो फाट्टै भोलि नै भइहाल्ने हो कि होइन। त्यसको प्रक्रिया, बजेटको सुनिश्चितता, त्यसको प्रकृति, त्यसको सञ्चालनको कार्यविधि यावत कुराहरूमा मलाई आशा छ हाम्रो प्रमुख प्रशासकीय अधिकृत यसमा पोख्त हुनुहुन्छ। उहाँको लामो निजामती सेवामा कार्यकालको अनुभव छ। त्यो अनुभवको आधारमा उहाँले प्रस्ताव दिनु पऱ्यो कि हामीलाई धरान जनतालाई प्रस्ताव दिनु पऱ्यो, कार्यपालिका बैठकलाई प्रस्ताव दिनु पऱ्यो कि त्यो नीति कार्यक्रममा उल्लेखित भएको जुन अर्थमन्त्रीज्यूले भाषणमा भनेको कुरालाई प्रष्ट रूपमा यहाँ धरान जनताले कार्यपालिका बैठकलाई सुनिश्चितता गरिदिनु हुन म हार्दिक अनुरोध उहाँलाई भन्दैछु।
होइन, यस्तो छ, एक टेक्निक टुल मात्रै हो होइन, पोलिटिकल डिसिजन यो बडीले लिन्छ। उहाँ भनेको चाहिँ टेक्निकल टुल मात्रै हो, प्राविधिक होइन, एउटा चाहिँ नि सल्लाहकार अथवा सहजकर्ता मात्रै हो। मैले के भन्दैछु भने सुन्नु है, मैले के भन्दैछु भन्दाखेरि कोशीको पानी धरानमा ल्याउनका लागि सरकारले बजेटमा बोलिसक्यो। अब सुनिश्चित हो होइन, भोलि हुन्छ हुँदैन, भोलिको दिनमा भूकम्प आउँछ कि पहिरो जान्छ कि भन्ने कुराहरू त्यो तपसिलका कुराहरू हुन्, जे पनि हुन सक्छ। तर मेरो भनाइ चाहिँ उसले त्यो गरिरहँदाखेरि र काम गर्ने कुरामा होइन चाहिँ नि हामीले उहाँहरूको भूगोलमा नापजाँच गर्नुपर्ने अवस्था आयो। त्यतिकै फिता लिएर त कुदिनु मिल्दैन होला। तपाईँको नगरपालिकामा हामीले नापजाँच गर्नुपर्ने अवस्था आयो भनेर उहाँहरूसँग चाहिँ नि हामीले एउटा अनुमति लिने, समन्वय गर्ने कुरा सम्म हामीले गरौँ न। अहिले भोलि बन्छ बन्दैन, के हुन्छ हुँदैन भन्ने कुराहरू सबैको आशावादी हुनुपर्छ। हेर्नुहोस्, हिजो हामी पनि यहाँनिर चुनाव हार्छौँ भनेर के अरे बसेको भए यहाँ आइन्थ्यो र? आइँदैन थियो, होइन? आइन्थ्यो? आइँदैन थियो। विश्वास गर्नुपर्छ। अनि एउटा चाहिँ समन्वय गरौँ, त्यतिको लागि गरौँ भन्दाखेरि पनि तपाईँहरू कन्जुसाइ गर्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ चाहेको रहेछ धरानमा खानेपानीको समस्या भइरहोस् भन्ने चाहनुभएको हो कि? अर्थमन्त्रीज्यूलाई गएर चाहिँ अझै बजेट माग्नुपर्ने कुरा होइन, के गर्नुपर्ने कुराहरू त हामी गरौँला न, त्यो तपाईँ हामी मिलेर गर्ने कुरा हो। तर बराहसँग समन्वय नै नगर्ने भन्ने कुरा चाहिँ यहाँहरूको कुरा रहेछ जस्तो मलाई लाग्यो। यो हो कुरा चाहिँ कतिजनाले चाहिँ गर्ने भन्नुहुन्छ, कतिजनाले चाहिँ नगर्ने भन्नुहुन्छ। यसो let me know है, let me know होइन, जनतालाई पनि थाहा होस् न कतिजनाले चाहिँ समन्वय गर्ने भन्ने पक्षमा हुनुहुन्छ, कतिजना चाहिँ हुनुहुन्न भन्ने कुरा धराने जनतालाई थाहा हुनु परेन।
म अलिकति केही कुरा राखौँ है त। आजको बैठकका अध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू र वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, वास्तवमा यो सप्तकोशीको खानेपानी धरानमा ल्याउने भनेको हाम्रो धरानको पुरानो सपना हो। यो अहिले सङ्घीय सरकारले जुन बजेट हालेको छ यसलाई हामीले यसलाई विवादित नबनाउँ, मेरो चाहिँ अनुरोध छ, यसलाई विवादित नबनाउँ। वास्तवमा यो अहिले हामीले खानेपानी ल्याउने भन्ने बित्तिकै तुरुन्तै सप्तकोशी चाहिँ फर्केर धरान आउने होइन, यो सुरुवात हो। यो अहिले सङ्घीय सरकारले हामीले बोलेको कुराहरू अहिले प्रत्यक्ष रूपमा सम्पूर्ण जनताले सुनिराख्नु भएको छ। यो वास्तवमा सङ्घीय सरकारले सुनेको खण्डमा धरानलाई पानी चाहिएको रहेछ कि जस्तो खालको म्यासेज गइराखेको छ। र आज 14 नम्बर वार्डमा गएर हेर्नुहोस्, मैले मोबाइल अफ गरेर राखेको छु, खानेपानी नभएर। त्यहाँ जुन जुन वार्डमा खानेपानीको अभाव छ त्यो वार्डलाई पानीको अभाव कस्तो छ भन्ने कुराहरू प्रत्यक्ष रूपमा हामीले प्रत्याभूति गरेको छ। अब यो विषयलाई चाहिँ जस्तो यहाँ धेरै ठुलो विषय पनि लेखेको छैन। वास्तवमा सप्तकोशी खानेपानीको योजना परेको छ, सङ्घीय सरकारले बजेट हालेको छ, 10 करोड हालेको छ कि 20 करोड हालेको छ कि कति हालेको छ, त्योसँग सरकारको विषय भएन। तर सुरुवात गर्नको लागि विभिन्न छिमेकी नगरपालिकाहरूसँग, छिमेकी निकायहरूसँग सहकार्य गर्ने कुराहरू वास्तवमा यो नराम्रो कुरो होइन, राम्रो कुरो, एकदम सान्दर्भिक कुरो हो। सहकार्य नगरिकन अगाडि बढ्न पनि सकिँदैन। त्यसले गर्दाखेरि यो मेरो चाहिँ धारणा, व्यक्तिगत धारणा के छ भने यो 3 नम्बर वार्डको 3 नम्बर जुन बुँदालाई पास गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। हस्, धन्यवाद।
अब म अलिकति राख्नु ल, फेरि यही विषयमा अलिकति म राखेँ है। यो 3 नम्बरको यो सप्तकोशीबाट खानेपानी ल्याउने एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत सङ्घीय बजेटसँग सम्बन्धित जो प्रश्न छ, यो हामीले धरान उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा रहेका सबै राजनीतिक दल, नागरिक, नगर सरकार, नगर प्रतिनिधित्वको सामूहिक पहलबाट सरकारको कानमा यहाँको समस्या परेको, पुगेको, सम्बोधन भएको अवस्था रहेको कारणले गर्दाखेरि अहिले फेरि चाहिँ अब यसलाई यता र उता पासो लगाउने लडाउने भन्दा पनि यो सुनवाईलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति, सप्तकोशीबाट पानी ल्याउनका निम्ति हामी सबै लाग्नको निम्ति त्यसको निम्ति समन्वय गर्ने एउटा टिम नगर प्रमुखकै नेतृत्वमा कार्यपालिका सदस्य रहेको 5 सदस्य, 7 सदस्य, 7 सदस्य, 3 सदस्य, मेरो चाहिँ फेरि तर एउटा टिम प्रस्ताव गरौँ। त्यो टिमले चाहिँ के गर्छ भन्दाखेरि अब बजेट अघि उहाँले मेयर साहबले भन्नुभएको बजेटमा सम्बोधन भयो, अङ्क कति आउँछ, भोलि हामी लबिङ गर्न सक्छौँ कि सक्दैनौँ, कति सक्छौँ, अहिले हाम्रो कुरा त्यहाँ त पुर्यायौँ, कति आउँछ, आउने वातावरण बनाउने निम्ति लाग्ने र त्यो प्रोजेक्ट सफल बनाउनको निम्ति एउटा टिमवर्क गर्नको निम्ति त्यो बनाउँदाखेरि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। अब यहाँले अब यहीँ छलफल चलिरहेको छ, यहीँ ओपन छलफल हो फेरि पब्लिकली। अब हामीले चाहिँ यो सायद मलाई लाग्छ कोशीको पानी नल्याउने भन्ने कसैको पनि मनसाय होइन होला, अलिकति जोडकोड अलिकति एङ्गल नमिलेर को कुरा दायाँमा हुँदैछ कि भन्ने एङ्गलबाट जाउँ होइन। हामीले सिधा कोशीको पानी चाहिँ ल्याउने, तर कसरी ल्याउने भन्दा सङ्घले सम्बोधन चाहिँ गर्यो, अब पैसा आउँछ कि आउँदैन भन्दा मेयर साहबले पैसा त आउँछ, किनभने हामी सबै लागेकै छौँ, अझ लाग्नेछौँ, अझ टिमवर्क गरेर प्रेसर क्रिएट गरेर अझ जोड गर्छौँ होला भन्ने हिसाबले जाँदाखेरि मेरो चाहिँ प्रस्ताव, मेरो चाहिँ सुझाव नगर प्रमुखकै नेतृत्वमा 5 सदस्य, करिब 5 सदस्य जति एउटा चाहिँ टिम बनाऊ। त्यो टिमले चाहिँ बरासँग संवाद गर्छ, अब चाहिँ सङ्घीय सरकारसँग चाहिँ यो बजेटको सुनिश्चितताको निम्ति लबिङ गर्छ। अब यो कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन निम्ति पहल कदमी लिन्छ, लिन राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ सुझाव। मेरो व्यक्तिगत, अहिले त म व्यक्तिगत भयो प्रस्ताव यहाँ तपाईँहरूलाई व्यक्तिगत नभनौँ, अब यहाँ कार्यपालिका सदस्यको हैसियतबाट भन्नु पऱ्यो। त्यस्तो छ र यसलाई के गर्न सकिन्छ, यसलाई यो बारेमा धेरै बहस गरेर दायाँ बायाँ नगरेर, किनभने हाम्रो भावनालाई सङ्घीय सरकारले सम्बोधन गरेको छ, यो कुरो चाहिँ हो होइन। यसमा हाम्रो सबैको भूमिका जोडिएर भयो भन्नेतिर जाउँ, कतैतिर लाएर यता र त्यताबाट फेरि चाहिँ नि कसैले बढी जसिने कसैले घटी जसिने नहेर्ने, यो साझा विषयवस्तु। अब नेतृत्व तपाईँ हामी नै छौँ, हेर्नुहोस् होइन, त्यसले त्यतातिर जाँदा हुन्छ कि भन्ने म कुरा राख्छु। यति मेरो।
यसो गरौँ न, के छ भने नि यो अब समन्वय गर्ने भन्ने विषय त्यत्रो ठुलो विषय होइन, अहिलेको अहिले गरिहाल्ने, यो आइहाल्छ भरे भोलि एक हप्तामा कम्प्लिट हुने भन्ने पनि होइन। समन्वय गर्ने भन्ने बित्तिकै बातचित गर्ने, छलफल गर्ने, सहकार्य गर्ने होइन। भोलिको दिनमा बराहसँग हामीले अहिले चाहिँ नि पानीको लागि सहकार्य गर्दछौँ, भोलि बराहले पनि हामीबाट केही सहकार्यको अपेक्षा राख्यो भने होइन, त्यतिखेर पनि सहकार्य गर्नुपर्छ।
त्यो त राखिहाल्छ नि अस्ति चार चारको उसमा त राख त होला नि त्यतिखेरको।
पालिका पालिका बिचको चाहिँ नि सहकार्य तपाईँको चाहिँ नि पालिका पालिका बिचमा गर्दाखेरि, समन्वय गर्दाखेरि त्यत्रो पहाडै भत्किन्छ जस्तो मलाई लागेको छ नि। र जहाँसम्म टिमको कुरा छ, यो टिम हाम्रो यो सबै एउटा टिमै हो। यहाँ चाहिँ हामी जहिले पनि सुरुदेखि नै हामी चाहिँ एउटा टिम होइनौँ भन्ने किसिमको अवधारणा चाहिँ प्रवाहित भइरहेछ क्या। हामी एउटा टिमै होइन त, जनताले बनाइदिएको टिम। अनि यो टिमले चाहिँ काम गर्नुपर्छ। 18 को अध्यक्षज्यूले केही भन्न चाहनुभएको जस्तो लागेको छ।
ए हो, लु त।
यता पनि पठाउने, यता पनि पठाउने, मेयर साहबले भन्ने। सबैलाई नमस्कार, धन्यवाद मेयर साहब। हाम्रो मेयर साहब, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, शाखा प्रमुखज्यू, सबैजना साथीभाइ। मेरो त म बोल्दिनँ, बोलेपछि अलिकति जुन छ यो नराम्रो कुरा होइन, मलाई जहाँसम्म लाग्छ। अनि हामी यहाँ जम्मा 30 जना छौँ। त्यो भएको नाताले है जुन हाम्रो उपमेयरज्यूले भनेअनुसारले 5 जना, 7 जना या 3 जना राखेर समन्वय त गर्ने हो। तर म प्रश्न के भन्नु चाहन्छु भन्नाले अलिकति खटपट के भएको मेयर साहब मलाई लाग्दाखेरि यो कोकाको अभियान भइरहेछ नि, बडाले जुन हुन्छ नि एउटा पत्र एउटा दिएको छ होला होइन, त्यो भएको नाताले मात्रै अलिकति मान्छेलाई अलिकति हामी कार्यपालिका सदस्यहरूलाई अलिकति कता कता मन त्यहाँ अलिकति
अहिले चाहिँ पुरानो आयो। हो,
त्यो त पुरा मिल्छ क्या, मिल्छ।
क्वेसनमा त्यो भएको नाताले चाहिँ यो प्रश्न भइसकेपछि हामी सबै मेयर साहब मात्रै होइन, उपमेयरज्यू मात्रै होइन, हामी सबै सम्पूर्ण 30 जना हामी धरानको विकासको लागि, पानीको लागि एक भएर जानुपर्छ भन्ने मेरो अनुरोध पनि छ। त्यो भएको नाताले एउटा 5 जना समिति बनाऊ, त्यसमा को को मेयर साहबले नै भन्नुहोस्, मेयर साहबकै उयोमा बसेर एउटा लाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
मेरो संयोजकत्वमा के अरे सदस्य चाहिँ मैले छान्ने गरी है त, किनभने काम गर्न सजिलो होस् क्या।
तपाईँले गर्दा भइहाल्छ नि, तर मेरो मात्रै है, फेरि मेरो
म चाहिँ के चाहन्छु, रिजल्ट धेरै दिनुपर्छ नि त जनतालाई त, अनि छिटो पनि दिनु पर्यो क्या। खालि हामी मन मिलाउनैमै हाम्रो 5 वर्ष बित्ने रहेछ। अनि सुत्ने बेलामा है के भन्ने
सोध्ने बेला रुँदै जाने।
ल अब यसमा अन्य साथीहरूको धारणा के छ राखौँ।
मेरो भनाइ राखेँ।
के ए होइन 15 अध्यक्षज्यू
अन्य अब वडा कार्यपालिका सदस्यको हाम्रै अब भन्नु।
अहिले कुरा आएको 18 बजे भन्नुभएको थियो, तर उपमेयरज्यूले भन्नुभएको थियो चाहिँ समन्वयकारी भूमिका निभाउ। समन्वय गर्न भनेको त मेयर साहब संयोजकमा एउटा टिम बनाइदिउँ, त्यो टिमले अरू कार्यपत्र पेस गर्ने
यसो गरौँ न, कार्यपालिका बैठकमा भनौँ होइन, समन्वय गर्ने नगर प्रमुखको नेतृत्वमा समन्वय गर्ने 5 जनाको टोली नगर प्रमुखले चाहिँ तोक्ने भन्ने किसिमले गरौँ न ल है। म पनि त्यस्तो खराब तपाईँको मान्छे त तोक्दिनँ होइन, कसैलाई खराब पनि भन्दिनँ, हामी सहज गरौँ न, जाउँ न।
मेयर साहब, हामीले हजुरलाई विश्वास गर्नु,
होइन होइन, त्यस्तो होइन अध्यक्षज्यू, ल भयो,
बरु हजुरलाई विश्वास गर्नुभएको छ हामीले।
तपाईँ हामी काम गर्नुपर्छ।
5 सदस्य नाम त हामीले सुन्नु त पाउनु पऱ्यो, पछि के आउला राति राति।
र 5 जनाको नाम पनि मेयर साहबले नै यहाँ प्रस्ताव गरिदिनुहुन्छ।
ठिकै छ।
भनेपछि कोका पानीले पो तर्केको रहेछ है
हो त, अलिकति मनमा
होइन,
ठिकै छैन, सप्तकोशी खानेपानी भनेर ल्याएको छ हामीले, यो केही समस्या।
अब मलाई नै उस गरिहाल्नुभयो होइन, अन्यथा नमान्नु। म वडा नम्बर अध्यक्ष के अरे वडा नम्बर 18, 13, 4 र 11 अध्यक्षज्यूहरूसँग मेरो संयोजकत्वमा गरौँ त। ल ल ठिक छ।
17, 18, 15, 14 राख्नु।
होइन, त्यो मलाई प्रत्यारोपित भइसकेको कुरा होइन, अघि एक्लै भइसकेको कुरा।
पास भइसकेको छ नि।
त्यो नगरौँ, त्यो नगरौँ। पछि भए पनि गर्दा हुन्छ कि 18, 13, 14 के अरे 4 र 11 को अध्यक्षलाई
होइन, सजिलो
उपमेयर साहब जानुपर्छ।
सिफारिस नगरौँ न। ल यति है, ल यो अनुमोदन गरिदिनु होला।
यसो चाहिँ गरौँ न मेयर साहब, 11 17मा 16मा।
मैले भनिहालेँ त।
अनि यहाँ यसो हेर्दा उहाँले छान्दाखेरि मेयर।